अपडेटमा स्वागत छ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यो माइतीघर मण्डला जनताको आवाज राख्ने एउटा वैधानिक थलो जस्तो बनिसकेको छ कि सबै प्रकारका समस्या, पीडित, पीडकहरूको यो एउटा मञ्च जस्तो छ र यो एउटा सार्वजनिक मञ्चमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण गिरफ्तार गरिएको र विभिन्न कसुरमा अनुसन्धान भइरहेका प्रति विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक र त्यसै गरी केही स्वतन्त्र युवाहरू पनि यहाँ निरन्तर प्रदर्शनमा हुनुहुन्छ बिहानदेखि। र उता नजिकै केही सय मिटर उता जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा रबि लामिछानेको बयान भइरहेको छ। यो बयान आज बिहान कार्यालय समयभन्दा केही अगाडिबाट सुरु भएको हो र अहिले पनि निरन्तर बयान भइरहेको छ। र यो माइतीघर मण्डलामा विशेष त यो प्रदर्शन किन गरिएको हो, यसको सन्देश के हो भन्ने बारेमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारी हुनुहुन्छ। बदन, स्वागत छ।
हस्, धन्यवाद दाइ।
यो प्रदर्शनको राजनीतिक सन्देश त एका ठाउँमा होला, तर राजनीतिक प्रतिशोध भनिरहँदा त्यस विरुद्धको यो प्रदर्शनको सङ्केत के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रबि लामिछानेज्यूलाई झन्डै 1.5 महिनै पुग्न लागिसकेको अवस्था छ। प्रहरीको अनुसन्धान गरिरहेको अवस्था छ। यतिखेर काठमाडौँ ल्याइएको छ। जतिखेर वैकल्पिक राजनीतिक शक्ति र अभियानको उद्घोष भयो, यो मुलुकमा पुराना दलहरूबाट परिवर्तन सम्भव छैन, अब नयाँ र वैकल्पिक शक्तिहरूबाट मुलुकको समृद्धि, विकास र सुशासन कायम हुन्छ भन्ने अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको झन्डै 2 वर्ष पुगिसकेको अवस्थामा र पार्टी 4 महिनाकै अवधिमा निर्वाचनमा गइसकेपछि फोर्थ लार्जेस्ट पार्टी बन्यो, 21 सिटको पार्टी बन्यो। त्यसपछि पार्टी सभापतिमाथि अनेकन कोणबाट, अनेकन श्रृङ्खलाबाट राज्य लाग्यो। राज्यले अन्ततगत जो त्यसभन्दा अगाडि राजनीति आउनुभन्दा अगाडि ग्यालेक्सी मिडिया प्रणालीमा, गोर्खा मिडिया प्रणाली ग्यालेक्सी टेलिभिजनमा एमडी भएकै कारणले गर्दा त्यो ग्यालेक्सीमा त्यसको चेयरम्यानले गैरकानुनी ढङ्गबाट ल्याएको पैसामा समेत रबि लामिछानेलाई संलग्नता देखेर अनुसन्धान गर्ने, अनुसन्धान एनाकेना नाममा बढाउने र मोरल्ली रूपमा डाउन गर्ने, सँगसँगै सन्देश के दिने भन्दा नयाँ पुराना पनि एउटै हुन्, हामीलाई मात्रै भन्थ्यौ नि त, नयाँ नि यस्तै रहेछन् भनेर हिलो छ्याप्ने एउटा भावनाले यो गरिएको छ। हामी लगायत आम युवाहरू, देशभरिका जनताहरूले पार्टी सभापति रबि लामिछाने प्रतिशोध साधिएको, यो अभियानलाई रोक्न खोजिएको, यो सुशासन परिवर्तनलाई रोक्न खोजिएको र पुरानै दलहरूको रजगज कायम राख्नको निमित्त यो योजनाबद्ध ढङ्गले भएको छ। यद्यपि आम नेपाली जनताहरूले, युवाहरूले बुझिरहेका छन्, यसको विरोध गरिरहेका छन्। विरोधका स्वरूप पनि हेर्ने हो भने विभिन्न श्रृङ्खलामा भए। यो बिचमा मानवीय क्षति भएको छैन। राजसभाको शुभेच्छुक समर्थकहरूको आन्दोलन यस्तो रह्यो कि जहाँ मानवीय क्षति भएन, रक्तपात भएन। यसकारण हामीले निलो क्रान्ति भनिरहेका छौँ। सँगसँगै अब आज 14 गते छ, 2 गते उपनिर्वाचन छ देशभरि। उपनिर्वाचनमा पनि जनताले रासोपालाई के कति माया गर्ने त्यो उपनिर्वाचन देखिन्छ। जतिखेर निर्वाचन भयो 4 महिनामा पनि हाम्रो बुलेटबाट होइन ब्यालेटबाट भएको परिवर्तन हो। त्यो बकसबाट, त्यो ब्यालेटबाट, मतपेटिकाबाट घन्टीबागको छाप निकालिरहँदा एउटा क्रान्तिको उद्घोष भएको थियो। त्यो क्रान्ति आज यो ठाउँसम्म आइपुग्दा यो क्रान्तिलाई रोक्ने जसले सोच गर्यो, जो परिकल्पनाकार, योजनाकार, त्यसलाई नै निरुत्साहित पार्ने ढङ्गले भएको छ। त्यसकारण म एउटा पार्टीमा आबद्ध भएको, विभागको जिम्मेवारी भएको हिसाबले पनि र आम युवाको हिसाबले पनि यो अभियानलाई रोक्न खोजेर मुलुकलाई जो 7 सालदेखि हेर्ने हो भने, 72 सालमा मुलुकले संविधान प्राप्त गरिसकेपछि हेर्ने हो भने पनि यो जुन ढङ्गले पुराना दलहरूको रजगज छ त्यसलाई कायम राख्ने र हामी बाहेक अरू यहाँ चल्दैन भन्ने ढङ्गले भएको छ। यद्यपि परिवर्तन भनेको कुरा कहिलेकाहीँ परिवर्तन हुनको लागि अलिकति कसाकसी हुन्छ। बिहानी हुने बेला पनि झमक्क अँध्यारो रात परे जस्तै हो। अहिले हामीलाई केही अँध्यारो परे जस्तो, रात परे जस्तो, बिहानी हुँदैन जस्तो लागे तापनि हामी सुन्दर बिहानी देख्नेछौँ। त्यो बिहानी सुशासनको हुनेछ, त्यो बिहानी समृद्धिको हुनेछ, त्यो बिहानीले समाजवादको हाम्रो परिकल्पनालाई पुरा गर्नेछ। त्यो केवल पुरा गर्ने पात्रको रूपमा रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको जिम्मेवारी र अभियान लिन्छ। यो प्रतिशोधको हामी विरोध गरिरहेका छौँ। यहाँ जुन ढङ्गले सामाजिक सञ्जालले होस्, सडकले होस्, सदनमा होस्, भोलि सदन खुलेपछि हाम्रा सांसदहरूले राख्नेछन्, यो विरोध रहनेछ। इतिहासमा यो गरिएको अन्याय भोलि समीक्षा हुँदाखेरि तिमीहरूले कालखण्डमा यो अन्याय गर्यौ भनेर कालो दाग धब्बा पुराना राजनीतिक दलका नेता र नेतृत्वले कायम गरे भन्ने मेरो बुझाइ हो।
धन्यवाद बदन। मसँग त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे प्लान्चोकका सभापति प्रवीण ढकाल हुनुहुन्छ। प्रवीणजी, स्वागत छ तपाईँलाई पनि। निरन्तर तपाईँहरू यो आन्दोलनमा हुनुहुन्छ, सबैतिर तपाईँको सक्रिय सहभागिता पनि देखिरहेका छौँ। मूल सन्देश के हो, संक्षिप्तमा भनिदिनुहोस्।
पार्टी सभापतिको यो निरन्तर यो प्रतिशोध पूर्वाग्रही भन्छौँ हामी त। यो सरकार असाध्यै निरङ्कुश भएर चाहिँ यो प्रतिशोध साधेर निरन्तर एउटा 90 दिन पुर्याउने एउटा रणनीतिका साथ उहाँलाई हिरासतमा राखिएको छ। यसैको 500 मिटरको फेरिफेरिमा जिल्ला वकिल कार्यालयमा अहिले बयान चलिरहँदाखेरि चाहिँ एउटा हामी जस्ता असाध्यै जीवनभर कहिले राजनीति नगरेका मान्छे एउटा जुन आशा अपेक्षा राखेर रबि लामिछाने राजनीतिमा आए सँगसँगै त्यो जगमै बसेर हामी जसरी राजनीतिमा होमियौँ, तर अहिले टाउकोमा कफन बाँधेर हामी साँच्चीकै नागरिकको अवस्था परिवर्तन गर्न सकिन्छ भनेर हामी जस्ता इमान्दार मान्छे जो राजनीतिको आमूल परिवर्तनको निमित्त घुमेका थियौँ, हामीलाई केही हाम्रा केही पूर्व मित्रले भनेको जस्तै हामीलाई केही एउटा चाहिँ एउटा दबदबामा राख्न खोजिएको हामीलाई थाहा छ, तर उज्यालो पछि अँध्यारो पछि बिहानी उज्यालो आउँछ हामीलाई थाहा छ। तर हामीले चाहिँ न्यायलाई सम्मान गर्दै हाम्रो उपस्थिति भनेको निरन्तर त्यो रबि लामिछानेको न्यायको लागि मात्र होइन, सहकारी पीडितको 88 अरब खोइ त्यसको लागि पनि हाम्रो निरन्तरको दबाब हो। र राष्ट्रिय स्वतन्त्र पार्टी जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बढ्छ। त्यस कारणले गर्दा पार्टी सभापतिको रिहाईको सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको अवस्था छलाङ मार्ने गरी नयाँ निर्णयहरू पनि ल्याउँदैछ, ल्याउनै पर्ने अवस्था छ। हामीलाई त्यो खालको एउटा दबाब छ, किनकि नागरिकको एउटा आशा र भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। त्यस कारणले त्यो कुरालाई पनि ध्यानमा राखेर नागरिकलाई थाहा भइसक्यो यो सरकार कतिसम्म चाहिँ एउटा निर्मम रूपमा रबि लामिछानेको पछि लागेको छ, अरू हजारौँ सयौँ एउटा भ्रष्टाचारी माफियाहरूलाई जोगाउनको निमित्त लागेको छ भन्ने कुरा नागरिकहरू स्पष्ट भइसकेको छ।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्, धन्यवाद।
दर्शकहरू, हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा सदा चाहिँ रबि लामिछानेमा राजनैतिक प्रतिशोध साधिएका विरुद्ध प्रदर्शन भइरहेको छ। यो साङ्केतिक प्रदर्शन हो। मसँग विभिन्न व्यक्तिसँग म कुराकानी पनि गरिरहेको छु। मसँग राजनैतिक विश्लेषक रञ्जना खनाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले निरन्तर रूपमा यो राजनीतिक प्रतिशोधै हो भनेर विभिन्न दलिल तर्कहरू गरिरहनु भएको छ। राज्यले रबि लामिछानेमाथि कानुन यसो हेर्दाखेरि कानुनी पक्ष पनि जस्तो देखिन्छ, रासोपाले फेरि यसलाई राजनीतिक प्रतिशोध भन्छ, त्यसमा तपाईँहरूको तर्क पनि राजनीतिक प्रतिशोधैतर्फ बढी छ। यो कानुनी पाटोबाट हेर्दा के देखिन्छ?
हेर्नुहोस्, कानुनी पाटो भन्दा यो चौथो ठुलो दल हो, संसदीय दल हो, संसदभित्रको दल हो। यसले गणतन्त्र मान्छ, यसले गणतन्त्रभित्रै जनताको अवस्था फेर्छु, म डेलिभरी दिन्छु भनेको थियो। त्यस बेलामा हामीले सांसद र मन्त्रीहरूलाई भनेको थियौँ, इभन रविजीलाई पनि यहीँ भनेको थियौँ। रविजीलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तर यो गणतन्त्र विधिको शासन हो भने रविजीले न्याय पाउनुपर्छ कि पर्दैन? चौथो ठुलो दलले निर्णय गर्यो प्रतिशोध भनेर। म त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूलाई म आग्रह गर्छु, तपाईँहरूले लोगो पाउनुभयो कसका नाममा पाउनुभयो? रविजीका नाममा पाउनुभयो। रबि व्यक्ति होइन, परिवर्तनको हुटुटी हो। रबि भनेको परिवर्तन हो, भुइँ मान्छेहरूको आवाज हो, जो गणतन्त्रमा वैकल्पिक शक्तिका रूपमा उदयमान शक्ति हो। तर त्यो शक्ति आज निषेध भएको छ। सांसदहरूलाई लाज लागिराखेको छैन।
हो, म त्यही आउँदैछु। जब पार्टीले रासोपाले राजनीतिक प्रतिशोध भनेर इन्भर्टेड कमामा राखेँ मैले राजनीतिक प्रतिशोधलाई भनेर भन्यो, तर उसको उपस्थिति, त्यो प्रतिशोध विरुद्ध उसको उपस्थिति अलिक सशक्त देखिएन भन्ने कोणबाट तपाईँले भन्न खोज्नु भएको हो?
चौथो ठुलो दल राजनीति गर्नै जाने यो गणतन्त्रमा तपाईँले देख्नु भएको छ। नेपाली काङ्ग्रेस लामो पार्टी हो, लामो चिन्तन बोकेको, प्रजातन्त्रको ठेकेदार भन्छ, तर नेपाली काङ्ग्रेसको पृष्ठभूमिमा जाउँ, राजालाई बम हाने हो नि, ब्याङ्क लुट्या हो नि, त्यसको समीक्षा गऱ्यौँ त हामीले गरेनौँ। माओवादी पार्टी जो आज पनि तपाईँहरूलाई अन्याय पर्यो भनिराखेको छ, उसले पनि बम हानेर व्यक्ति हत्या गरेर राजनीतिमा आयो। नेकपा एमाले पनि आन्दोलन गर्यो, टायर बाल्यो, थुप्रै पर्खालहरू भत्कायो, आगो लगायो। त्यो त्यस बेलाको संविधानले भ्यालिड थियो त? थिएन नि। त्यति मात्रै होइन, हेर्नुहोस्, जनआन्दोलन गर्यो, जनयुद्ध गरियो, तर 63 साल वैशाख 11 गते दरबारभित्र गएर राजासँग 5 बुँदे सम्झौता गरियो। हेर्नुहोस्, राजतन्त्र निरन्तर राख्छौँ भनेर बाचा बन्धन गर्नुभयो र विघटित संसदलाई राजा मार्फतै बिउताउनु भयो, त्यो चाहिँ भ्यालिड हुने। त्यसपछि राजालाई निषेध गर्नुभयो, 5 बुँदे सम्झौता हरायो। अब आज 5 बुँदे सम्झौतै भएको छैन भन्नुहुन्छ। हेर्नुहोस्, त्यसकारण यिनीहरू के भने धोकाका राजनीति गर्ने पृष्ठभूमि भएकाहरू हुन्। त्यसकारण रासोपा चाहिँ नअल्मलियोस् भनेर हामीले भनेका थियौँ। हामी पनि रासोपालाई वैकल्पिक शक्तिको रूपमा उपस्थित भएको देख्न चाहन्छौँ।
तर राजसभाले गणतन्त्रको मुद्दा छोड्नुपर्छ, देशको मुद्दा बोक्नुपर्छ भन्छौँ हामी। त्यसकारण हाम्रो आग्रह के हो भने राजसभाले प्रतिशोध भएको छ भनेर निर्णय गरेको छ, उसको सभापतिलाई छुटाउन सक्छ कि सक्दैन त्यो हामी हेर्दैछौँ र हामीले भनिराखेका छौँ। राजसभाले एक्लै सक्दैन भने हामी राष्ट्रवादीहरूलाई, हामी राजावादीहरूलाई पनि भनोस्, हामीले पनि अहिले विधिको शासन छैन, रविजीमाथि थिचोमिचो भएकै हो, प्रतिशोध भएकै हो। संसदीय समिति के का लागि भयो? सहकारीमा भएको हिनामिनाका लागि भएको के? तर त्यो संसदीय समितिले कारवाहीको सिफारिस गरेको छैन, कम्पनीमा हिना बिना भएको प्रश्न उठाएको छ र त्यही प्रश्नमा 90 पेज, 80 पेज, 100 पेज, त्यो तपाईँहरूलाई नै थाहा होला, रविजीले बयान दिइराख्नु भएको छ। एउटा उप प्रधानमन्त्री, चौथो ठुलो दलको सभापति किन बयान दिएर हिँडिराखेको छ के? म त रविजीलाई आग्रह गर्छु तपाईँ मुख बन्द गर्नुहोस्, अब नबोल्नुहोस्, तपाईँका पार्टीका साथीहरूले के गर्छ हेरौँ। यदि रविजीलाई छुटाउन सक्दैन यो पार्टीले भने यो पार्टीका रूपमा कसरी चल्न सक्छ, यसले परिवर्तनलाई कसरी बोक्न सक्छ, जनताका आवाजहरू यसले कसरी सम्बोधन गर्छ के? त्यसकारण यी जुन यावत चुनौतीहरू छन्, हामी अझै पनि सकारात्मक पक्षमा छौँ। हामी रविजीको रिहाईका लागि तपाईँ मार्फत यो सरकारसँग जोरदार माग गर्छौँ र रविजीका रिहाईका लागि पार्टीले के गर्छ त्यो हेर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक रञ्जन खनाल। हामी।